Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
हार्दिक स्वागत गर्दछु। म अर्जुन लिम्बू। मुलुकको पछिल्लो परिवर्तन अर्थात् सेप्टेम्बर 8 को जेनजी विद्रोह पश्चात अहिले मुलुक एउटा नितान्त पृथक कोर्सतर्फ अगाडि बढिराखेको छ। अन्तरिम सरकार बनेको छ र आगामी फागुन 21 गते मुलुकमा प्रतिनिधि सभाको निर्वाचन गर्ने जिम्मेवारी यो सरकारलाई तोकिएको अवस्थामा यसभन्दा अगाडि अर्थात् यो जेनजी विद्रोह अगाडि सत्तामा रहेको, सत्ताको नेतृत्व सम्हालिरहेको दल नेकपा एमाले र त्यसका चाहिँ अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीका रूपमा चाहिँ जुन चाहिँ जिम्मेवारी निभाइराख्नु भएको थियो, अहिले उहाँहरूको चाहिँ सत्ताबाट यो जेनजी विद्रोह पश्चात बहिर्गमन भएपछि यति बेला एमालेको केन्द्रीय कमिटीको बैठक चलिराखेको छ र केन्द्रीय कमिटीको बैठकमा विभिन्न मतहरू आउने क्रममा चाहिँ पार्टीका केन्द्रीय सदस्य पासाङ शेर्पाको मत यति बेला चर्चामा छ। उहाँले चाहिँ केपी ओलीको विरोध गरिराख्नुभएका आफ्नै पार्टीका सिनियर नेतृत्वहरूलाई पनि पार्टी उहाँहरूलाई कारवाही गर्नुपर्ने र पार्टीबाट निष्कासन पनि गर्नुपर्ने भनेर उहाँले भन्नुभएका कुराहरूले यति बेला चाहिँ मिडियाहरू चाहिँ तताइराखेको अवस्था छ। नेकपा एमालेका केन्द्रीय सदस्य पासाङ शेर्पा नै हामीसँग हुनुहुन्छ। हामी उहाँलाई सोध्नेछौँ उहाँले के भन्न खोज्नु भएको हो। हार्दिक स्वागत छ सर। एकदमै अहिले यो विशेष परिस्थिति पश्चात एमालेको चाहिँ केन्द्रीय कमिटीको बैठक चल्दै गर्दा आज तपाईँले राख्नुभएको धारणा यति बेला चाहिँ अनलाइनदेखि लिएर मूलधारका मिडियाहरूमा चाहिँ त्यसले चाहिँ हेडलाइन्स चाहिँ बनाइराखेका छन्।
हजुर, धन्यवाद।
पार्टीका सिनियर लिडरसिपहरू जसले केपी शर्मा ओली अर्थात् तपाईँहरूका पार्टीका अध्यक्षज्यूको चाहिँ एक हिसाबले चाहिँ राजीनामाका पनि कुरा गर्नुभएको होला, अर्थात् यो परिस्थितिको समीक्षा गर्दै उहाँले त्यसको जिम्मेवारी लिनुपर्ने कुराहरूमा चाहिँ तानिराख्दाखेरि तपाईँले चाहिँ उहाँहरूले चाहिँ पार्टी नेतृत्व अर्थात् केपी शर्मा ओलीको विरोध गर्दैमा, आलोचना गर्दैमा उहाँहरूलाई चाहिँ जस्तो पार्टी नै छाडेर जाने गरी अर्थात् उहाँलाई कारवाही नै गर्नुपर्छ भनेर त्यो निकै बोल्ड खालको कुरा चाहिँ किन राख्नुभयो पासाङज्यू आज?
जसरी सचिवालयका नेता कमरेडहरूले अध्यक्ष कमरेड केपी शर्मा ओलीको लाई राजीनामा दिनुपर्छ, पार्टीबाट निस्किनुपर्छ भनेर मौखिक पनि होइन लिखित रूपमा बुझाउने एउटा अधिकार रहन्छ।
हजुर
त्यसै गरी म पनि त्यो पार्टीको केन्द्रीय सदस्य र निर्वाचित केन्द्रीय सदस्य भएकोले, अर्थात् म त्यो पार्टीको केन्द्रीय सदस्य भएकै कारणले गर्दाखेरि उहाँहरूले जुन अधिकार राख्नुहुन्छ मैले पनि उहाँहरूको राजीनामा माग्ने अधिकार हामी केन्द्रीय सदस्यहरू राख्छौँ।
हजुर।
त्यसो हुँदाखेरि
किन चाहिँ सचिवालय अर्थात् सिनियर लिडर्सहरूले किन चाहिँ राजीनामा दिनुपर्छ होला?
हो, हामी केन्द्रीय सदस्यहरूले, अधिकांश केन्द्रीय सदस्यहरूले मोर देन 80% अहिलेसम्म उठाएका बोलेका केन्द्रीय सदस्यहरूमध्ये मोर देन 80% केन्द्रीय सदस्यहरूले के उठाउनु भएको छ भन्दा अहिले पार्टीमाथि घेराबन्दी भइरहेको बेला नेतृत्वमाथि बाहिरीय तत्त्वहरूबाट अर्थात् चाहिँ शत्रुहरूबाट घेराबन्दी भइराखेको बेला हामीले अन्तरसङ्घर्षका कुराहरूलाई गौण राखेर सबै एक ढिक्का भएर शत्रुसँग चाहिँ प्रतिकार गर्नुपर्ने अवस्थामा यही बेला आएर चाहिँ पार्टीको नेतृत्वको मूल नेतृत्व मियो हो, मियो नै उखेलेर चाहिँ फ्याँक्नुपर्छ भनेर लाग्नु त्यो चाहिँ सङ्गठनको लागि अपराधको विषय हो।
हजुर
कसैले एउटा चाहिँ एउटा अङ्ग, एउटा सङ्गठनको एउटा अङ्गले अलिकति गल्ती गर्यो भने त्यसलाई अलिक दिन बाहिर निस्क, त्यसले अलग गुन्नु भन्ने कुरो अब अर्कै विषय हो, त्यो स्वाभाविक हुन सक्छ।
हजुर।
तर किनभने यत्रो सङ्घर्ष भइराख्यो, यस्तो विपत्तिको बेला मूल मियो छ, खम्बा छ, त्यसैले उखेलेर फ्याँक्नुपर्छ भन्ने त्यो त सङ्गठन त साँच्चै नै मियोविहीन बनाउने जुन उद्देश्यका साथ चाहिँ बनाए जस्तो देखिँदाखेरि त्यसै पनि संशय पैदा हुन्छ है। त्यस कारणले गर्दाखेरि यस्तो खालको चिजलाई उहाँहरूले मैले बुझिनँ, मैले थाहा पाइनँ भन्ने कुरा त नहुन सक्छ, हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँहरू जतिकोबाट यस्तो आइसकेपछि यसले पार्टी कमजोर बनाउने काम गर्छ, यसले पार्टीका कार्यकर्ताहरूलाई, अभियन्ताहरूलाई सबैलाई निराश, अझ निराश पैदा गर्ने काम गर्छ, अझ कमजोर बनाउने काम गर्छ। त्यसमा यस्तो खालको काम गरेपछि उहाँहरूले पार्टीलाई पार्टीले चाहिँ अर्थात् त्यो केन्द्रीय कमिटीको बैठकले उहाँहरूलाई कारबाहीको केही न केही विषय गर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा हो। यद्यपि यो कुरा केन्द्रीय कमिटीको बैठकमा राखिएको कुरा हो, तर हाम्रो त्यो बैठकको कक्ष पनि कस्तो थियो भने बैठक बस्ने ठाउँ, ती छेउमै मिडिया बस्ने ठाउँ सबै सबै चाहिँ खुला जस्तो थियो।
भनेपछि ओपन डिबेट जस्तो।
बोल्न साथै बोलिएको कुरा सबै बाहिर सुनिन्थ्यो।
तर जे कुरा आएको छ अर्थात् जे कुरा भनिएको छ त्यसमा तपाईँ दृढ हुनुहुन्छ।
म दृढ छु। मैले त्यो आवेगमा आएर फटाफट बोल्या पनि होइन, 2-3 दिन अगाडिदेखि तयारी गरेर लेखेर चाहिँ मैले तयारी गरेर लेखेर हरेक शब्द शब्द कमा ब्राकेट समेत चाहिँ मैले केलाएर लेखेर बोलेको छु। अलिकति त्यसलाई चाहिँ नेताहरूले नै अतिरञ्जित के गर्नुभयो भनेदेखि विदेशी चाहिँ एजेन्ट हुन् भन्ने तरिकाले चाहिँ बुझिदिनु भयो।
हजुर,
मैले त्यसो भनेको छैन। विदेशीले बनाएका एजेन्डा थियो, केपी ओलीले प्रधानमन्त्री छोड्नुपर्ने, केपी ओली एमालेकै नेतृत्वबाट हटाउनु पर्ने विदेशी शक्ति केन्द्रको एजेन्डा थियो।
एजेन्डा
यो एजेन्डालाई चाहिँ कार्यान्वयन गर्ने काम राजनीतिक रूपले नेपालभित्र कार्यान्वयन फलाना फलाना पात्रहरूले गरिराखेको थियो। अहिले त्यही कामलाई मलजल पुग्ने गरी हाम्रो नेताहरू किन उठाउनुहुन्छ भनेर कुरा गरेको थिएँ मैले।
भनेपछि यसो भनौँ, अब मूल मुद्दामा त हामी आउनै बाँकी छ, तर अहिले पछिल्लो चर्चामा आएको विषय एमालेको केन्द्रीय कमिटीमा जुन तपाईँले कुरा राख्नुभएको छ, तपाईँले राख्नुभएका कुरामा चाहिँ कुराअनुसार चाहिँ पार्टीका जिम्मेवार नेताहरू दशकौँदेखि चाहिँ एमालेको कार्यकर्ता नेतृत्व गरेर आफ्नो हिसाबले जिम्मेवारी सफलतापूर्वक आउँदै गर्नुभएका नेताहरू यो अहिलेको घडीमा चाहिँ चुकेकै हुन् त?
होइन, उहाँहरूले यो काम गल्ती गर्नै भयो।
यो चाहिँ गल्ती, यो ब्लन्डर भयो
म यो चिजमा म दृढ छु। हेर्नुहोस्, उहाँ म दृढ छु। जसले अध्यक्ष कमरेड केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ भनेर लेखेर दिनुभएको छ, सचिवालयमा बुझाउनु भएको छ, अर्थात् लिखित रूपले त्यहाँ वाचन गर्नुभएको छ, पढेर बुझाउनु भएको छ। त्यसै गरी उहाँहरूले पनि राजीनामा दिनुपर्छ भनेर हामी सबै केन्द्रीय सदस्यहरूले लेखेर दियौँ भने के गर्नुहुन्छ? यसको छिर्नु फार्नु फैसलाले गर्नुपर्छ कि पर्दैन?
होइन? केपी शर्मा
उहाँहरूले चाहिँ अध्यक्षको राजीनामा माग्नु हुने, हामीले माग्नु हुँदैन।
ओलीज्यू त तत्कालीन सम्माननीय प्रधानमन्त्री पनि हो, त्यो घटनाको एउटा जिम्मेवारी लिनुपर्छ भन्ने हिसाबले पनि त आएको कुरा होला नि त। तपाईँले चाहिँ कुन आधारमा फेरि हो?
म त्यो भनिरहेको छु त, यो घटना एउटा शक्ति केन्द्रहरूको एमाले माथिको आक्रमण हो, नेपालमाथिको आक्रमण हो। यस्तो विपत्तिको बेला हामी दुश्मनसँग शत्रुसँग लडिराखेका छौँ, विपत्ति छ। अनि यही बेला अघि मैले भने नि, मियो नै उखेलेर फ्याँक्नुपर्छ भन्ने अपराधको कुरा होइन। यो आजै निस्किन पर्ने विषय हो। आज केपी ओलीले आज निस्केपछि अनि भोलि चाहिँ छु मन्त्र गरेर चाहिँ यो सबै समस्या समाधान गर्ने म सक्छु भनेर कसैले भनेको छ? म सक्छु कसैले भन्दैन, म गर्छु कसैले भन्दैन। अनि त्यसपछि चाहिँ केपी ओली निस्किनुपर्छ भनेर भन्नुहुन्छ। त्यस कारण यो विषय चाहिँ यसो गर्नु हुँदैन भन्नको लागि भनियो
एकदमै सर, अब यो चाहिँ मूल चाहिँ विषयवस्तुमा आउँ। खास गरिकन यो चाहिँ गत भाद्र 23 र 24 गते, अझ 23 गतेको दिन जसरी चाहिँ जेनजीहरूको प्रदर्शनमा चाहिँ जुन हिसाबले बल प्रयोग भयो नि, त्यसमा चाहिँ प्रधानमन्त्रीज्यूले, तपाईँहरूकै पार्टी अध्यक्ष हुनुहुन्छ, तपाईँले चाहिँ उहाँको नेतृत्वलाई चाहिँ बडो जोरदार रूपमा समर्थन पनि गरिराख्नु भएको छ। आजकै कुराले पनि त्यसमा त अब पुष्टि नै हुने भयो। तर जसरी त्यो दिन नरसंहार भएको छ, 19 जना मानिसहरू, विद्यार्थीहरू पोसाकमा भएका, युनिफर्ममा, विद्यालयको कलेजको युनिफर्ममा भएका मानिसहरू त्यहाँ चाहिँ प्रहरीको गोलीबाट चाहिँ ढलेको अवस्था छ। त्यो गम्भीर चाहिँ नरसंहार नेपालकै इतिहासको एउटा सबैभन्दा दर्दनाक एउटा घडीका रूपमा त्यो चाहिँ दर्ज भएको छ। त्यसको जिम्मेवारी प्रमुख कार्यकारीका हिसाबले प्रधानमन्त्री केपी शर्मा ओलीले मैले गोली हान्न आदेश दिएको थिइनँ भन्दैमा उहाँले उन्मुक्ति त पाउनुहुन्छ र?
हो। यो नघट्नु पर्ने घटना मेरो कार्यकालमा घटेको कारणले गर्दाखेरि मैले राजीनामा दिन्छु भनेर त्यो राजीनामा जिम्मेवारी बोध गर्दै उहाँले राजीनामा दिनुभएको छ। एक दोस्रो कुरा, तथापि मैले राजीनामा दिए तापनि मैले त्यो गल्ती गरेको छैन भनेर उहाँले गुन्डुमा आयोजना गरेको जुन युवा सङ्घले आयोजना गरेको कार्यक्रममा उहाँले स्पष्ट साथ भन्नुभएको छ, कसले मैले कहाँ कहाँ कसलाई के के आदेश दिएँ 23 गते 24 गते, यो सबै रेकर्ड हुन्छ, सरकारी संयन्त्रमा रेकर्ड हुन्छ, यो सार्वजनिक गर, यो सरकारले सार्वजनिक गर भनेर भन्नुभएको छ। आजसम्म किन रेकर्ड सार्वजनिक गर्न सक्दैन? त्यस कारणले गर्दाखेरि के थियो भने त्यो घटना चाहे त्यो म यही तपाईँको कार्यक्रम मार्फत पनि ती भाइ बहिनी, कलिला भाइ बहिनी नानीहरूको लागि एउटा धेरै दुःख पनि व्यक्त गर्न चाहन्छु, संवेदना सहित चाहिँ उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
हजुर,
तर त्यो घटना चाहिँ अत्यन्तै सन्दिग्ध तरिकाले भएको थियो।
अहिले योभन्दा बढी बोल्न सकिने स्थिति छैन है। धेरै कुराहरू चर्चाहरू बाहिर आइरहेको छ। एउटा अध्ययन अनुसन्धानको बिचमा भइराखेको विषयमा योभन्दा धेरै नबोलौँ, तर त्यहाँ गोली पछाडिबाट लागेका कुराहरू, टाउको माथिबाट लागेका कुराहरू, त्यहाँदेखि प्रहरीसँग नभएका गोलीहरू प्रयोग भएका कुराहरू, त्यसपछि प्रहरीबाट खोसेर हतियारले चाहिँ गोली चलाएका कुराहरू, विभिन्न कुराहरू आइराखेको छ।
हजुर
त्यस कारणले गर्दाखेरि त्यो घटना कसरी भयो? एक सिंहदरबारभित्र के अरे संसद भवनभित्र है, त्यो भित्र विद्यार्थी ड्रेस लगाएका विद्यार्थीहरूलाई जबरजस्ती कसरी लगियो? विद्यार्थीहरूको त लाई लाने जुन जेनजी आन्दोलन थियो, त्यो जेनजी आन्दोलन त 11 बजे त आन्दोलन आयोजकर्ताले अब छैन, घुसपैठ भइसक्यो, हामी फर्केर जाउँ भनेर भनिसकेको थियो, फर्केर अब जानलाई आह्वान गरिसकेको थियो।
हजुर।
तर त्यसपछि आएका हुलले जबरजस्ती केटाकेटीलाई त्यहाँ कसरी लिएर गयो? त्यसपछि त्यो घटना घट्ने स्थितिसम्म कसरी पुर्यायो? त्यसपछि प्रधानमन्त्रीले तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि भोलिपल्ट त्यत्रो ठुलो आगजनी कसरी भयो? यी सबै चिज हेर्दाखेरि कुछ न कुछ त छ भन्ने केही प्रश्न हुँदैन र। सिधै चाहिँ तपाईँ हामीले सामान्य तरिकाले हेर्दाखेरि यो यसरी भयो हो, त्यस कारण प्रधानमन्त्री जिम्मा लिनुपर्छ, अनि प्रधानमन्त्री जिम्मा लिएपछि सबको कुरा चाहिँ समाधान हुन्छ भनेर यो घटना सुरुदेखि अन्तिमसम्म सिंहदरबार जलेर खरानी भइसक्दासम्मको प्रकृतिलाई सबैले हेर्दाखेरि प्रधानमन्त्रीले जिम्मा लिने अनि त्यसपछि एउटा राजीनामा दिने चिजैमा सीमित राख्दाखेरि टुङ्गिने विषय हो र यो। योभन्दा गहिरो ढङ्गले चाहिँ हामीले हेरेर भोलिको लागि पनि यो देशमा के हुन खोजिरहेछ भनेर हामीले अलिकति विश्लेषण गर्नु पर्दैन र। खालि के प्रधानमन्त्री केपी ओली, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिने कि नदिने, उसको कमजोरी हो कि होइन भन्ने मात्रै केलाएर टुङ्गिने विषय हो र। यो त सारा नेपाली तपाईँ हामीले त्योभन्दा पनि गहिराइमा गएर हेर्नुपर्ने विषय छ, हो कि होइन? अनि त्यहाँसम्म हेर्नुपर्ने विषयलाई अहिले प्रधानमन्त्री केपी ओलीले जिम्मा लिने कि नलिने, प्रधानमन्त्री त भन्नुभएको छ, भनिसक्नु भएको छ त, मैले कसलाई आदेश दिएँ, कहाँ कहाँ दिएँ, यो सरकारी आदेशको कुरा हो, यो रेकर्ड हुन्छ, यसलाई सार्वजनिक गर्नुहोस् भनेर त भनेकै छ त। तर अहिलेसम्म किन गर्दैन त सरकारले?
जस्तो अब यो यही प्रकरणलाई छानबिन गर्नको लागि विशेष अदालतका चाहिँ पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्वमा जुन समिति बनाएको छ, त्यो समितिको विश्वसनीयतामा पनि एमालेलाई शङ्का हो
त्यो एमाले मात्र होइन, आम नेपाली जनतालाई शङ्काको विषयमा त शङ्का मात्रै होइन, त्यो के अरे शङ्कामा मात्रै सीमित कुरा होइन, त्यो नैतिक हिसाबले, कानुनी हिसाबले, हरेक हिसाबले पनि मिल्दैन।
कि किन मिल्दैन सर त्यो?
गौरीबहादुरजी त्यो आयोगको अध्यक्ष हुनुभन्दा अगाडि नै उहाँले आफ्नो फेसबुकमा स्ट्याटस मार्फत पहिले नै लेखिसक्नु भएको थियो, क कसलाई थुन्ने, क कसलाई जेल हाल्ने भनेर केपी ओलीलाई यो गर्ने, रमेश लेखकलाई यो गर्ने, अर्कोलाई यो गर्ने, त्यो गर्ने भनेर आफ्नो फेसबुकमा सबै कुरा लेखिसक्नु भएको थियो। सबै नेपाली जनताको हात हातमा त्यो स्क्रिनसट छ, मसँग पनि छ है। यो सबै यस्तो अवस्थामा पहिले नै ओपिनियन बनाउने मान्छेलाई अनि छानबिन समितिको संयोजक बनाएपछि म यसो यसो गर्छु, म केपी ओलीलाई थुन्ने चाहिँ सिफारिस गर्छु, रमेश लेखकलाई थुन्ने सिफारिस गर्छु, त्यस कारण मलाई बना भने जस्तो हुँदैन। त्यस्तो पनि हुन्छ। आज तपाईँ कुनै फिक्स ओपिनियन बनाउने मान्छेलाई छानी छानिकन चाहिँ कुनै के अरे अध्ययन अनुसन्धानको चाहिँ संयन्त्रको चाहिँ प्रमुख बनाउने कुनै इथिक्सले दिने कुरा हो, यो कुनै मान्यताले दिने हो। त्यस कारणले गर्दाखेरि त्यो कुनै शङ्काको विषय होइन। त्यो इथिक्सको हिसाबले पनि मिल्दैन, मान्यता जे भन्नुहोस्, संवैधानिक कानुनी भन्नुहोस्, त्यो अदालतमै गएर पनि बहस गर्यो भने पनि
भनेपछि एमालेलाई त्यो समितिको प्रतिवेदन स्वीकार्य हुने छैन भन्ने कुरा हामीले बुझ्यौँ होइन, एमाले चाहिँ स्वीकारै गर्दैन भन्ने बुझ्यौँ।
कसैले स्वीकार गर्दैन, त्यो कसैले स्वीकार गर्दैन, त्यो अदालतमै एमाले स्वीकार गर्दैन, नेपाली जनताले स्वीकार गर्दैन, किनभने अदालतमै लग्यो भने पनि
तर सर यो जुन किसिमको विध्वंस भएको छ एमालेको एउटा पाटो होला, तर समग्र रूपमा देशमा जुन क्षति भएको छ, जति चाहिँ मानिसहरू हताहत भएका छन्, भौतिक क्षतिका कुराहरू छन् होइन, हरेक हिसाबको यो चाहिँ एउटा नेपालको इतिहासमै चाहिँ एउटा विशिष्ट खालको चाहिँ जुन घटना घटेको छ, यसको चाहिँ तथ्यपरक ढङ्गले छानबिन, वस्तुपरक ढङ्गले छानबिन हुनुपर्छ भन्नेमा त एमाले पनि एउटा जिम्मेवार राजनीतिक दलका रूपमा त आउनु पर्यो नि।
हो म यहीँ आउँदैछु है। यो घटना सामान्य यो पार्टी वा त्यो पार्टीले भनेको भरमा, यो मान्छे यो त्यो व्यक्तिको भनेको भरमा लाई हेरेर निष्कर्ष निकालिने विषय होइन। आम नेपाली जनताले, आम नेपालीले एउटा गहिरो ढङ्गले अध्ययन गरेर देशमा के भइरहेको छ, के हुन लागिरहेको छ भन्ने गहिराइमा डुबेर चाहिँ अध्ययन गर्नुपर्ने विषय होइन। त्यस कारण हामी त त्यही भनिरहेछौँ, यो विषय छानबिन यो तवरले होइन, सबै पक्ष बसेर एउटा चाहिँ उच्च मूल्य र मान्यताको धरातलमा उभिएर यो छानबिन गरौँ। यो चाहिँ को मर्यो को मरेन, कसको घर आगो लाग्यो लागेन भन्ने चिजमा मात्र सीमित छैन। यो बुझ्ने हो भनेदेखि सबै नेपाली जनता अत्यन्तै गम्भीर भएर हाम्रो देशमा के हुन गइरहेको छ, मर्यो धेरै दुःखको कुरा हो, जल्यो धेरै दुःखको कुरा हो, आगो लाग्यो धेरै दुःखको कुरा हो, तर त्योभन्दा पछाडि के छ भन्ने चिजमा हामी सबै नेपालीहरू एक ढिक्का भएर हेर्नुपर्ने हो कि होइन? हेर्नुपर्ने स्थिति आवश्यकता छ कि छैन? कि तपाईँ आफै पनि भन्नुहोस् यो आवश्यकता छैन जस्तो लाग्छ हो।
होइन, एकदमै गहिरो ढङ्गले सबै चाहिँ हिसाबले त छानबिनको त आवश्यकता छ, त्यसमा त कुनै शङ्कै भएन नि।
अनि हो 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 यो छ। तर गौरीबहादुरजीलाई बनाएर पहिले नै ओपिनियन बनाउँछ, धारणा अरू केही बनाउँदैन। यो घटनाको पछि यो छ, मैले भनेको अहिले यी तथ्यका कुराहरू, यी भोलि सम्भावित तथ्य बन्न सक्ने कुराहरूलाई कुनै मनन नगरिकन यो हो यो हो यो हो भनेर ओपिनियन बनाउने एउटा व्यक्तिलाई बनाएर यो समस्याको समाधान हुन्छ? यो तथ्यबाट केही कुछ चिजहरू खोजेर निस्किन्छ? निस्किँदैन नि। कुनै आग्रह पालेको व्यक्तिलाई छानबिनको चाहिँ संयोजक बनाउने भन्ने चिज यो विश्वमै कुनै एउटा तरिका हो र? त्यसो भन्दाखेरि त्यो मैले छानबिन यो विश्व आवश्यक छैन भने छानबिन योभन्दा गहिराइमा, योभन्दा अझ विशेषज्ञता बोकेका व्यक्तिहरूबाट, योभन्दा अरू चाहिँ गहिराइका मेकानिजमबाट चाहिँ विभिन्न तरिकाले चाहिँ छानबिन गर्न सक्ने खालको संयन्त्र, विश्वसनीय है, क्षमतावान चाहिँ मान्छेहरू राखेर गरिनु पर्दछ। कुनै आग्रह रहित मान्छेहरू राखेर गरिनु पर्दछ। यो मान्छे मर्यो र मारेको कुरा मात्रै होइन, आगो लाग्यो र लागेको कुरा मात्रै होइन, देशमाथि के हुन गइराखेको छ, को को परिचालित भएका छन्, कहाँ कहाँ परिचालित, कहाँ कहाँबाट अदृश्य शक्तिहरू परिचालित, यो रिपोर्ट निकाल्नुपर्छ कि पर्दैन? त्यस कारणले गर्दाखेरि यो गहिराबाट हेर्नुपर्छ।
यहाँले पनि बडो यो विदेशी शक्तिको चाहिँ यसमा चलखेल भयो भने त एउटा कोण त्यो पनि छ, यहाँले पनि त्यसमा अलिक जोड दिनुभएको म देखिराखेको छु। र विदेशी शक्तिका चाहिँ एउटा फ्रन्ट लाइनमा अर्थात् देखिने हिसाबले चाहिँ बालेनदेखि लिएर तपाईँले भनेअनुसार चाहिँ दुर्गा प्रसाईसम्महरू चाहिँ त्यहाँ चाहिँ प्रयोग भएका छन् भन्ने कुरा आइराखेको छ हजुरको पाटोबाट भनेर। यो कसरी होला, हामी जनतालाई पनि एउटा क्लियर हुने हिसाबले बताइदिनु।
यो त सिधै छ त, मैले भनेकै होइन।
होइन, दुर्गा प्रसाईसम्मलाई तपाईँले त्यहाँ जोडिराख्नु भएको छ,
मैले भन्नुभन्दा अगाडि उहाँहरूले घोषणा गर्नुभएको छ। बालेनले 2 वर्ष अगाडि नै बालेनजीले भन्नुभएको थियो यो सिंहदरबारमा आगो लगाइदिन्छु भनेर आफै घोषणा गर्नुभएको थियो।
अनि त्यो त एक प्रकारको आवेग होला होइन मानिसलाई।
सुन्नुहोस् न, आवेग कुरा होइन, एउटा मेयर जस्तो मान्छे, महानगरपालिकाको मेयर जस्तो मन्त्री सोसरको मान्छेले मेरो आवेगमा थियो, गाँजा खाएको तालमा बोलेको छु, मैले जाँड खाएको तालमा, म अहिले शेर्पा हुँ, जाँड खाएको तालमा तपाईँकोमा आएर यस्तो बोलेँ भन्न पाइन्छ? त्यस्तो हुँदाखेरि मेरो मतवाली भएकैले बोलेँ भन्न पाइन्छ? त्यसमा उहाँले त्यो भन्न मिल्दैन। हेर्नुहोस्, प्रचण्डजी आफैले भन्नुभएको छ योभन्दा तहस नहस, जनयुद्धभन्दा चाहिँ तहस नहस हुनेवाला छ भनेको छ। दुर्गा प्रसाईले
हजुर,
दसैँ तिहार काट्न पाइँदैन, मङ्सिर भन्न पाउँदैन भनेर आफै घोषणा गर्नुपर्छ। थप मैले केही पुष्टि गर्नुपर्छ र? रवि लामिछाने आफै चाहिँ के अरे उ गर्नु भएको छ। त्यो यो घटना घट्नुभन्दा अगाडि प्रचण्डजी र रवि लामिछानेको चाहिँ गोप्य भेटघाट भएको छ। त्यसपछि यो आन्दोलन त सबै खालका कुकर्महरू गर्नको लागि प्रयोग भयो बिचरा जेन्जीहरूलाई। जेन्जीहरूले राम्रो माग लिएर निस्केका थिए, त्यसको आवरणमा सबै खालका कुकर्महरूलाई चाहिँ फट्टे गर्नको लागि, अदालतको चाहिँ मिसिलहरू जलाउनको लागि, त्यहाँदेखि विभिन्न चाहिँ सरकारी आयोगहरूमा भएका कागजपत्रहरू जलाउनको लागि, राष्ट्रिय स्वाभिमानको धरोहर कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई ध्वस्त बनाउनको लागि, रिस उठेका नेताहरू सबै खत्तम गर्नको लागि, राष्ट्रिय पुँजीबाट सञ्चालन गरेका मुख्य व्यापारिक प्रतिष्ठान, त्यो पनि आदिवासी जनजातिका छोरा गुरुङ मिनबहादुर गुरुङले सञ्चालन गरेको एउटै मात्र चाहिँ एउटा नेपालको चाहिँ एउटा गौरवको विषय जस्तो थियो भाट बाँड्ने, छानी छानी आगो लगाउने कुरा सबै। यो तपाईँ के भन्नुहुन्छ भने वैदेशिक बहुराष्ट्रिय व्यापारिक केन्द्रहरूको मुनाफा गर्ने मान्छेहरू नेपालको राष्ट्रिय पुँजीबाट सञ्चालन गरिराखेका व्यापारिक प्रतिष्ठानहरू मन पराउँदैन थिए, त्यो खत्तम गर्नै चाहिरहेका थिए। अनि त्यो गरेर
होइन, उहाँले त एमालेलाई डोनेसन दिनुभयो भन्ने भाष्य छ नि त यहाँ त,
एमालेलाई डोनेसन दिएको
त्यो त सत्य पनि हो फेरि।
होइन, एमालेलाई डोनेसन दिएको भाष्यलाई देखाएर त्यो सबै व्यापारिक प्रतिष्ठान खडा गर्ने, अनि चन्द्र ढकालले सुरु गरेको चाहिँ केबुल कारहरू चाहिँ छानी छानी आगो लगायो, उसले कसलाई डोनेसन दियो? अनि त्यो आफ्नो कुकर्मलाई छोप्नको लागि एमालेको डोनेसनको बहाना।
देखाएर हुन्छ। चन्द्र ढकाल, मिनबहादुर गुरुङ भनेको राष्ट्रिय पुँजीमा आधारित व्यापार व्यवसाय नेपालमा सञ्चालन गर्नेहरू हुन्। आज नेपालमा अत्यन्तै अस्थिरताको बावजुद पनि आँट गरेर मेरै देशमा चाहिँ व्यापार गर्छु, व्यापार गर्न सिकाउँछु, रोजगारी चाहिँ सिर्जना गर्छु भनेर लागेका मान्छेहरू हुन्। तिनीहरूलाई हतोत्साहित गर्नलाई, तिनीहरूलाई निराश बनाउनको लागि यो सबै कुकर्म गरे होइन, थाहा पाइँदैन।
जस्तो सर अब यो जुन किसिमको घटना घटेको छ, देश जुन एउटा पीडामा परेको अवस्था छ, यो अवस्थामा अवस्था पश्चात चाहिँ अब अन्तरिम सरकार बन्यो, त्यो बेलाको एउटा विशेष परिस्थितिमा बनेर एउटा प्रतिनिधि सभाको निर्वाचनको जुन चाहिँ मिति तय गरिएको छ, यसको विरुद्धमा रिटहरू त परिराखेका छन्। एमाले आफै पनि चुनाव चाहिँ चाहँदैन, पुनर्स्थापनै हुनुपर्छ भनेर तपाईँहरू भनिराख्नु भएको छ। अब त्यो हिसाबले यदि चाहिँ संसद पुनर्स्थापना भयो भनेदेखि त अब तपाईँहरूको एक किसिमको माग अनुसारै आउला, फेरि त्यो नहुँदा चाहिँ एमाले के गर्छ भन्ने एउटा जिज्ञासा नि।
अब हिजो आज र भोलि केन्द्रीय कमिटीको बैठक चलिरहेछ, यो बैठकले पनि एउटा निष्कर्ष निकाल्ला। अहिले मैले बोल्न सक्ने भनेको हिजो हाम्रो पार्टीको सचिवालयले गरेका निर्णयको आधारमा लाई टेकेर बोल्ने हो। त्यो के हो त भन्दाखेरि नेकपा एमाले चुनावबाट भाग्ने पार्टी होइन है, लोकतान्त्रिक बहुदलीय व्यवस्थामा विश्वास गर्ने पार्टी, यो व्यवस्थालाई लडेर ल्याउने पार्टी, यो व्यवस्थालाई स्थापित गर्न खोज्ने पार्टी, यो व्यवस्था अन्तर्गत हुने कुनै पनि लोकतान्त्रिक के अरे चुनावी प्रक्रियामा सहभागी नहुने पार्टी होइन, सहभागी हुन्छ। तर हाम्रो पार्टीको चाहिँ सचिवालयको बैठकले स्पष्ट के भनेको छ भन्दाखेरि चुनाव गराउँछु भन्ने, अनि त्यहाँदेखि वातावरण नबनाउने, यतिका हात हतियार भए बाहिर अझै अझै चाहिँ पुलिसबाट खोसिएको हजारौँ हात हतियार त अपराधीहरूको हातमा छन् है, यतिका चाहिँ कुख्यात अपराधीहरू अहिले टोल टोलमा लुकेर बसेका छन्। यी सबै कुराहरू चाहिँ त समाउने अनि एउटा शान्ति सुरक्षाको अब प्रत्याभूति नगर्ने, उल्टो नेताहरूलाई थुन्छु र कुट्छु भनेर धम्क्याउने, अनि यसरी धम्क्याएर चुनावको वातावरण बन्छ। जो मान्छे चुनावमा भाग लिने हो त्यसलाई केही नभए पनि मिडिया ट्रायल गरेर पनि भोलि थुन्छु पर्सि थुन्छु भन्दै आतङ्कित पार्ने, अर्थात् चाहिँ त्यो एउटा समाजलाई चाहिँ त्यो खालको भ्रम फैलाउने, अनि त्यहाँदेखि भोलि चाहिँ चुनावै आतङ्कित हुने खालको चाहिँ सबै हात हतियारहरू चाहिँ पुलिस सुरक्षा क्षेत्रको चाहिँ हात हतियारहरू सबै तल अपराधीहरूले लुटेर लगेको छ, त्यो समाएर थन्क्याउने जम्मा गर्नेतिर नलाग्ने, निर्वाचनको कोही तयारी नलाग्ने, अनि मुखले मात्रै निर्वाचन गर्यो भनेर पट्याउँछ त्यो।
भनेपछि यो अहिलेको परिस्थितिमा अर्थात् सुशीला नेतृत्वको सरकारले चुनाव गर्छ भन्नेमा विश्वस्त पनि हुनुहुन्न
अनि अर्को कुरा सुन्नुहोस्, अर्को कुरा चुनाव गर्छ भनेकै भरमा हामीले विश्लेषण नगरिकन विश्वास गर्ने अनि अन्तिम अवस्थामा चुनाव हुन सकेन भने योभन्दा डरलाग्दो संवैधानिक चाहिँ एउटा चाहिँ रिक्तता चाहिँ खडा हुन्छ कि हुँदैन? मुलुक कस्तो अप्ठ्यारोमा पर्छ। विरोधीहरूले चाहिँ फटाहरूले त मुलुकलाई त्यही ठाउँमा पुर्याउन खोजिरहेछ नि, अनि त्यही ठाउँमा पुर्याउन खोजिरहेछ। चुनाव हुन्छ हुन्छ भन्ने 4 महिनापछि नहुने भयो भनेर भनिदियो भने अनि हामी त्यो त्यसपछि निकाल्छ कसरी निकाल्छौँ? त्यसमा हामी जतिको मान्छेले, तपाईँ हामी जतिले अथवा नेपाली नागरिक त्यसको विश्लेषण त गर्नुपर्छ नि। त्यसमा चुनाव गर्छ कि गर्दैन, ताल हेर्दाखेरि गर्छ गर्ला जस्तो छ कि गर्छ भने गर्छ जस्तो छ भन्नु पर्यो, गर्दैन भने गर्दैन छ जस्तो भन्नु पर्यो। त गर्ने तौर तरिकाहरू कस्तो छ, एउटा कुरा त्यो भयो। अर्को कुरा स्पष्ट कुरा के हो भनेदेखि संवैधानिक रूपले यो कदम जे जे भएको छ असंवैधानिक त असंवैधानिक नै भन्नु पर्यो नि त। त्यो त कानुन र संविधानको कसीमा राखेर जाँचिने कुरालाई हामीले राजनीतिक रूपले ढाकछोप गरेर कुरा गरेर हुन्छ। भोलि अदालतले त फैसला गर्ने कुरा हो नि त। भले ठिकै छ, नेकपा एमाले आधिकारिक रूपमा त्यो उदुति गर्न नजाला, किनभने भइहाल्यो चुनावै हुन्छ भने त्यो होला भने नजाला, तर कोही न कोहीले त जान्छ नि, कोही न कोहीले त संविधानको त परिराखेको छ, किनभने त्यो त सार्वभौम नेपाली जनताले त होइन नेपालको संविधानलाई पालना गर्नु पर्दछ।
भने त्यो त रिटहरू परिराखेका छन् नि त्यसो त। हजुर,
यो संविधान सबै नेपाली जनताले उत्तिकै रगत पसिना बगाएर ल्याएको, एउटा नागरिक नेपाली नागरिकले पनि यो संविधानको माया हुन्छ। त्यसै यो संविधान कार्यान्वयनको प्रक्रियामा अलिकति पनि टेढो नमेटो नभइकन चाहिँ सिधा ढङ्गले कार्यान्वयन हुनुपर्छ, यो संविधानको रक्षा हुनुपर्छ भन्ने नेपाली नागरिकले उत्तिकै माया छ, कोही न कोही त जान्छ। अनि त्यहाँदेखि संविधानलाई त्यो अदालतले त्यसलाई परिभाषित त गर्ला, त्यसलाई एउटा न एउटा ढङ्ग टुङ्गोमा त पुऱ्याउला। पुऱ्याउँदाखेरि यो सबै कुरा हेर्दाखेरि कुनै चाहिँ संविधानको संवैधानिक आधारहरू छैन।
छैन भनेदेखि एमाले जतिको राजनीतिक पार्टीले नभएकोलाई छैन त भन्नु पऱ्यो नि त कुनै राजनीतिक पार्टीको।
तर त्यो जुन हिसाबको विद्रोह भयो त्यो त अब संविधानमा त ती कुराहरू त लेखिने कुरै भएन, तर जुन चाहिँ एउटा स्पेस अहिले त्यसले क्रिएट गरेको छ अर्थात् जुन परिस्थिति सिर्जना भएको छ त्यसको पनि राजनीतिक अर्थ त छ होला नि, खालि त्यो विदेशी षड्यन्त्र मात्रै भनेर त पार पाइन्न होला नि त पासाङज्यू।
यस्तो कि विद्रोह तपाईँ भन्नुहोस्, विद्रोहको धरातल कुन हो?
किनभने हिजो माओवादी पनि विद्रोह भयो होइन,
जेनजी आन्दोलन हो, जेनजी आन्दोलन हो।
एकदमै सत्य कुरा।
जुन जेनजी आन्दोलन आज हाम्रो सकियो भनेर चाहिँ टुङ्गिएर चाहिँ 11 बजे उसले घोषणा गरेर सबै फिर्ता गएको हो। अब त्यसपछि भएको आगजनी तपाईँ जेनजी विद्रोह मान्नुहुन्छ? त्यसपछि नकाबधारीहरूले लगाएको आगजनी अनि बम पड्का जस्तो गरेर चाहिँ 2 घन्टामा खरानी हुने गरी लगाएको आगजनी, तपाईँ त्यो आन्दोलन त्यो कुनै जनताको विद्रोह मान्नुहुन्छ तपाईँ? हामी कसैले त्यो मान्न लायकको विद्रोह हो त्यसलाई? त्यो तर जे होस् यस्तो अवस्थामा एउटा संयमताका साथ अगाडि बढौँ भन्नको लागि तत्कालीन प्रधानमन्त्रीले संविधान अनुसार निकासको व्यवस्था गरिदिनु, जनतालाई चाहिँ चित्त बुझाउनुको लागि पनि अब मैले छोड्दा हुन्छ भने छोडौँला, तर बाँकी काम संविधान अनुसार गर्नु भनेर छोडेर चाहिँ प्रधानमन्त्रीले जानुभयो।
हजुर,
अनि संविधान अनुसार गर्नु चाहिँ संविधानले नचिनेको मान्छे संविधान अनुसार गर्नु पर्थ्यो नि त। दलहरू थियो, राजनीतिक ऊहरू थियो, के अरे संसद जीवितै थियो, अनि त्यहाँदेखि आन्दोलनकारीहरूलाई ल्याएर आन्दोलनकारीसँगै बसेर अरू विधि पनि त थिए नि। प्रधानमन्त्री बनाउने जेनजीहरूबाटै प्रधानमन्त्री बनाउने पनि यही संसदभित्रबाटै त उपाय खोज्न सकिन्थ्यो नि। तर त्यो नखोजिकन रातारात घन्टौँ 1-2 घन्टामै चाहिँ निर्णय गरेर कहाँ निर्णय भएको छ त्यो? तपाईँ नेपाली जनताले कसले निर्णय गरे हो भने तपाईँ कतै भन्न सक्नुहुन्छ? कसैले सेनाले भनेको छ, सेनाले कसैले यसले आदेश दिएको छ भन्छ, कसैले यो चाहिँ अदृश्य तरिकाबाट चाहिँ बनेको, राजनीतिक रूपले हेर्ने हो भने यो अदृश्य तरिकाले बनेको सरकार, संवैधानिक हिसाबले भन्यो भने नियम कानुन कुनैले पनि नमान्ने सरकार, अनि ठिक छ भनेर बस्न मिल्छ हामीले? यो व्यवस्था यत्तिकै त्यो कागजको थुप्रो मात्रै लेख्या हो र हजारौँ हजार, अहिले यो दुई चार दर्जनको कुरा होइन, हजारौँ हजार नेपाली जनताले खुन पसिना बगाएर, रगत बगाएर, रगतको खोला बगाएर दशौँ वर्ष चाहिँ रगत बगाएर ल्याएको चाहिँ युगौँ युगसम्म रगत बगाएर ल्याएको संविधान सभाबाट बनेको संविधान होइन। अनि यस्तै गरेर चाहिँ ऊ गरेर ल्याउने जेनजी आन्दोलनसँग, जेनजी भाइ बहिनीहरूले उठाएको आन्दोलनसँग यो भएको चाहिँ आगजनी जोड्न मिल्दैन, आन्दोलन जो गरेको होइन। अर्को कुरा जेनजीको माग पनि होइन। जेनजीले आन्दोलन घोषणा गर्दाखेरि जुन सिडिओ अफिसमा निवेदन लेखेर दिएको छ, त्यहाँ कहीँ प्रधानमन्त्रीको राजीनामा भनेर लेखेको छ, त्यहाँ कहीँ चाहिँ संसद विघटन भनेर लेखेको छ, त्यहाँ कहीँ कार्यकारी राष्ट्र प्रमुख भनेर लेखेको छ। करप्सन, एन्टी करप्सनको कुरा, भ्रष्टाचार उन्मूलनको कुरा, अनि त्यसपछि सामाजिक सञ्जाल चाहिँ उ गर्ने भन्ने कुरा, त्यो पनि उसले 11 बजेपछि अब हाम्रो सकियो भनेको छ। तर त्यसपछि भएको चाहिँ ती नै सबै अब त्यो आन्दोलन घोषणाको बेला अनि भाइ बहिनीहरू अलिकति स्कुल ड्रेसमा लगाएका भाइ बहिनी मार्ने, अनि समाजलाई उत्तेजित पार्ने, अनि त्यही म उसमा चाहिँ आवरणमा चाहिँ सबै देशलाई आगजनी गरेर ध्वस्त पारेर अनि राज्यविहीन अवस्था बनाएर चाहिँ देशलाई चाहिँ गम्भीर मोडमा पुर्याउने षड्यन्त्र पछाडि पर्दा पछाडि भएको षड्यन्त्रको आधारमा बनेको यो सबै घटना होइन र देखिन्छ त।
एकदमै। अब तर यो जुन घटना घटिसकेको छ, यो घटना घट्नुमा अर्थात् सुशासनका कुरा जसरी उनीहरूले उठाइराखेका थिए ती चाहिँ जेनजी पुस्ताका युवाहरूले सामाजिक सञ्जालमा अभियान चाहिँ चलाउनेदेखि लिएर हरेक कुरामा उहाँहरूले जुन चाहिँ सुशासनको कुरा, भ्रष्टाचार विरुद्धको कुरा र चाहिँ एउटा यो नेपोबेबी भन्ने जुन छ होइन, राजनीतिक सत्ताको आडमा चाहिँ उनीहरूकै परिवारका सन्तान दरसन्तानहरूले त्यसको चाहिँ सुख शैल उपभोग गरेको र त्यो जुन चाहिँ उनीहरूको चाहिँ ल्याभिस लाइफस्टाइल भनिन्छ नि, त्यो विलासी जीवनशैलीको जुन भण्डाफोर गरिएको थियो त्यसको विरोधमा जुन चाहिँ जेनजी पुस्ताले कुरा उठाएका थिए त्यसको सार चाहिँ ठुला दलहरू अर्थात् सत्ताको बागडोरमा बारम्बार पुगेका र सत्ताकै सेरोफेरोमा रहेका काङ्ग्रेस, एमाले, माओवादीहरू चाहिँ सुध्रिनुपर्छ है भन्ने सन्देश पनि त हो नि। खालि यो विदेशीलाई र चाहिँ अरू नकाबधारीका मात्रै त कुरा त होइनन् होला, दलहरूले पनि आफू सचिनु पर्ने ठाउँ चाहिँ देख्नुहुन्न तपाईँ?
यो मैले नबुझेको चाहिँ सुध्रिनु पर्छ भन्ने कुरामा विवाद भएन।
हजुर,
तर केमा सुध्रिने भन्ने कुरा चाहिँ प्रश्न भएन कि सबैले सुध्रिनुपर्छ सबैले भन्छ, केमा सुध्रिने भन्यो भने यसमा सुध्री भनेर कसैले भन्दैन।
होइन, यो त नि क्लियर छ नि पासाङजी, हो यो त तपाईँको चाहिँ अब खालि चाहिँ दलीयकरण, अब कुनै पनि ठाउँमा चाहिँ योग्य मान्छे जाने भन्दा दलकै मान्छेहरू पठाउने त्यो प्र्याक्टिसमा धेरै देखिराखेको छ।
भ्रष्टाचार भयो ल भन्नुहोस्,
यस्ता दलीय अर्थात् आफ्ना नजिकका मानिसहरू
दलीय व्यवस्थाले सञ्चालन गरेको राज्यमा दलीय व्यवस्था नभइकन को सञ्चालन को हुन्छ?
होइन, योग्य मान्छे त्यो ठाउँमा हुनु पर्दैन, right man in right place भन्ने
दलले पठाएको मान्छे चाहिँ योग्य हुँदैन।
होइन, प्रतिस्पर्धा हुनु पर्यो भन्ने कुरा त्यसमा सोच्यो।
प्रतिस्पर्धा त गरेर पठाएको छ नि त। दलभित्र प्रतिस्पर्धाको आफ्नै मापदण्ड हुन्छ, जसलाई एउटा बौद्धिकताको आवश्यकता पर्छ बौद्धिकताको प्रतिस्पर्धा हुन्छ, लोकसेवा छ, अरू विधिबाट प्रतिस्पर्धा हुन्छ। अब जसलाई त्यो आवश्यकता छैन ती ठाउँबाट चाहिँ राजनीतिभित्र भएका व्यक्तित्वबाट प्रतिस्पर्धा छानिने एउटा चाहिँ आफ्नो प्रक्रिया हुन्छ, त्यसबाट त प्रतिस्पर्धा गरेकै छ त। कसले तपाईँ नो नो होइन, म त्यसो भन्दिनँ है, म त्यसो भन्दिनँ।
होइन, दलहरूले जे गरिरहेछ त्यो ठिकै गरिरहेछ भन्ने हो र तपाईँको? हजुर,
तर बेठिक गरेको छ भने अमुक तरिकाले भन्नु भएन, यो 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 बेठिक भएको छ भनेर भन्नु पर्यो। भ्रष्टाचारकै कुरा गर्ने हो भने पनि मलाई कहिले मेरै घरमा भएका त्यो चाहिँ साथीभाइ आफन्तहरूसँग पनि मैले केटाकेटीहरूसँग कुरा त्यस्तै हुन्छ, करप्सन भयो भन्छ। करप्सन भएको चाहिँ केमा भयो त्यो भन नि त, केमा भयो, योमा भयो, यो चाहिँ नगर भन नि त। भएको करप्सनमा त मान्छेहरू जेल गइराखेकै छ त। अनि के त्यतिकै एउटा अमुक एउटा चाहिँ मान्छेले चाहिँ एकजना मान्छेले 10वटा आइडी खोलेको छ, 10जनाले जम्मा 100वटा आइडी खोलेको छ, 100ले 1000 खोलेको छ, 1000ले 10,000 आइडी खोलेर चाहिँ फेक फेक आइडीहरू खोलेर हल्ला फिन्जाइदिएको छ, अनि नक्कली भिडियोहरू बनाएर चाहिँ हल्ला फिन्जाइदिएको छ। अनि त्यसैलाई चाहिँ हो भन्दै चाहिँ हिँडेको छ, भ्रष्टाचार भयो अरे भन्छ, भ्रष्टाचार भयो अरे भनेर सबै भन्छ। केमा भयो भन्यो भने एकजनाले पनि भन्न सक्दैन। तपाईँ आज भन्नुहुन्छ, म फेरि तपाईँको मिडिया मार्फत भन्छु, के भनिएको छ भन्दा हिजो अस्तिसम्म के अरे गिरिबन्धु गिरिबन्धु, अलिकति केपी ओलीलाई गाली गर्दा मन लाग्यो भने गिरिबन्धु गिरिबन्धु भन्छ। तर आज यो केपी ओलीको सरकार ढालेर केपी ओलीले गरेका भ्रष्टाचारहरू चाहिँ अब ऊ गर्छु, शेरबहादुरले गरेका प्रचण्डले गरेका भ्रष्टाचार सबै ऊ गर्छु भनेर ल्याएको सरकार अहिले यो गिरिबन्धु कुरो किन उठाउँदैन? बरु यिनीहरूमा कारबाही गर्नु नि ल, साँच्चै भ्रष्टाचार भएको छ भने मेरो च्यालेन्ज छ,
भनेपछि गिरिबन्धुको फाइल खोल्नुहोस् भनेर चुनौती नै छ तपाईँको।
चुनौती छ, चुनौती छ। त्यहाँ नेकपा एमाले र सम्बद्ध हाम्रा नेताहरूले गल्ती गरेको छ भने सबभन्दा पहिले मैले उहाँ कारबाही गर्नुहोस् भनेर मैले भन्छु। तर के थियो भन्दा यी सबै कुराहरू नभएका कुरा, हाम्रो पार्टीका नेताहरूलाई बदनाम गर्नको लागि भनिएका कुरा थियो, हल्ला फिन्जाइएका, अबोध नेपालीहरूलाई भ्रम फैलाइएको थियो। अनि होला भने साँच्चै गिरिबन्धु होला भन्यो, अहिले आफै सरकारमा छ, अब गिरिबन्धु चुपचाप छ, आफै सरकारमा छ, अरू अरू अन्य खालका चाहिँ काण्डहरूका कुरा के अरे उच्चारण गर्नेहरू आफै छ, मन्त्री आफै भन्छ अब भ्रष्टाचार उन्मूलन गर्न 5 वर्ष लाग्न सक्छ, 10 वर्ष लाग्न सक्छ, 15 वर्षसम्म लाग्न सक्छ भन्छ। हामीले त भनेको थिएन नि त 15 वर्षसम्ममा भ्रष्टाचार उन्मूलन आजैबाट सुरु गर्छौँ भनेर जेलमा हाल्न पनि त सुरु गरेको थियो नि त।
होइन, भ्रष्ट सर, अब यो चाहिँ नि अब अहिलेको जुन परिस्थिति बनेको छ, एमाले आफैमा एउटा चाहिँ ठुलो शक्ति हो, लामो विरासत छ, त्यसमा कुनै शङ्का भएन। मुलुकका विभिन्न परिवर्तनहरूमा एमाले नेतृत्वदायी भूमिका खेलेको छ, त्यसमा पनि कुनै शङ्का रहेन। तर आजको जुन परिस्थिति जेनजी विद्रोह पश्चात एमाले जुन ठाउँमा छ, त्यो पार्टीका अध्यक्ष केपी शर्मा ओली, उहाँको आफ्नै लामो विरासत छ, त्यसमा पनि कुनै सम्मान कुनै चाहिँ शङ्का रहेन। तर आजको दिनमा केपी शर्मा ओली माथि जुन किसिमका प्रश्नहरू उठिराखेका छन्, सामाजिक सञ्जाल हेऱ्यो भने हेर्नै नसक्ने गरी चाहिँ कुराहरू छन्। यो सबै हुँदा पनि तपाईँहरूले अब खास गरिकन तपाईँकै लाइन अर्थात् तपाईँ त्यसमा दृढ हुनुहुन्छ कि आजको आवश्यकता एमालेको नेतृत्व चाहिँ केपी ओली नै हो भन्ने कुरामा यो अलिकति किन यसो भइराखेको छ होला भनेर पनि त हेर्नुपर्छ होला नि त, दुईवटा त एङ्गल त हुन्छ नि त्यहाँ।
किन यस्तो भइराखेको छ भनेर हेर्नलाई एमालेको कार्यकर्ताहरूले मात्र होइन, आम नेपालीले विश्लेषण गर्नुपर्छ। किन यस्तो भइराखेको छ भन्दा जब संविधान बनाउँदाको बखतमा हस्तक्षेप भएको थियो, नाम लिइरहनु परेन है, यो संविधान नलेख अहिले भनेर हस्तक्षेप भएको थियो। केपी ओलीको नेतृत्वमा नेपाली जनताले के भन्यो त, हाम्रो संविधान हामी आफै लेख्छौँ भन्यो। त्यसपछि मान्छेहरू खुसी थिएन है। अनि त्यसपछि नाकाबन्दी लगायो, नाकाबन्दीमा म झुक्दिनँ, हामी नेपाली, म कुनै नेपालीलाई झुक्न दिन्न, बरु भोकै बस्छ तर झुक्न दिन्न भनेर नेपालीको शिर झुकाउने काम गरेन। त्यसपछि अझ बेखुसी थियो है। त्यसपछि लिपुलेक र लिम्पियाधुरा समेतको नक्सालाई नेपालको नक्साको रूपमा स्थापित के अरे संसदमा चाहिँ सबै चाहिँ नेपाली जनताले एकमत बनाएर, सारा नेपाली जनताको एउटा ऐतिहासिक रूपले एकमत बनाएर नेपालको चाहिँ नयाँ नक्सा प्रकाशन गर्यो। यो सबै गरेको कारणले गर्दाखेरि केपी ओलीलाई कुनै हालतमा पनि सरकारबाट हटाउनुपर्छ, एमालेबाट हटाउनुपर्छ, मिलेसम्म कहाँ कुन कुन पद छ, जिम्मेवारी छ, सबैबाट हटाउनुपर्छ भनेको अभियान हो भन्ने कुरा सबैले थाहा पाइ पाइकन अनि त्यहाँदेखि केपी ओलीको त्यो कुरा चाहिँ लुकाइराख्ने, थाहा नपाए जस्तो गर्ने, अनि केपी ओलीको यो भएन त्यो भएन, हिँडेको मन परेन, हाँसेको मन परेन भनेर अनि अरू दोषहरू कोट्याएर हिँडेर किन के कारणले भनेर दोष खोजेर हिँड्नुहुन्छ र? यो त एमालेको कार्यकर्ताले मात्र होइन, सबै नेपाली जनताले एकजुटले साथ दिनुपर्ने कुरा हो। साँच्चै नै एउटा सचेत नागरिक हो भन्ने। मलाई कहिले कहिले मनिषा कोइरालाले एउटा इन्टरभ्यूमा भनेको मलाई याद आउँथ्यो कि हामी नेपालीमा त त्यो कमै रहेछ, मलाई विदेशतिर लेखेँ आफ्नो राष्ट्रियता भनेपछि त सब यस्तो चाहिँ सेन्सिटिभ हुँदो रहेछ भन्थ्यो है।
हजुर,
मलाई कहिले कहिले त्यो हो कि जस्तो पनि लाग्छ। केपी ओली राष्ट्र राष्ट्रियता र नेपालीको स्वाभिमानको लागि लडिरहेछ, नेपालीहरू केपी ओलीको खुट्टा तान्न लागिरहेछ, यस्तो पनि हुन्छ। अनि अरू कारण खोज्ने कारण त यो हो नि त। तपाईँ एउटा सामान्यभन्दा पनि सामान्य लेमेन मान्छेले पनि के भन्छ भन्दा केपी ओलीले नाकाबन्दीको सामना गरेको कारणसँग जुधेको कारणले गर्दाखेरि, चुच्चे नक्सा प्रकाशन गरेको कारणले गर्दाखेरि शक्ति केन्द्रले रिस फेर्यो भनेर सबैले भन्छ, जसले पनि पहिले त्यो भन्छ। अनि राजनीतिक आग्रह बोकेर अरू आग्रह बोकेर खोजेपछि अनि केपी ओलीको यो ठिक छैन, त्यो ठिक छैन, त्यो मूल कुरा चाहिँ लुकाएर राखेर अनि यो ठिक छैन त्यो ठिक, यो कतै हो त? केपी ओलीको अरू गल्तीको कारणले गर्दाखेरि यो भाव हो त? यो घटना मूल घटनाको जड त यो हो नि त। हामी एमालेको कार्यकर्ताले मात्रै होइन, नेपाली जनताले साथ दिनुपर्ने हो खास केपी ओलीलाई यस्तो बेला।
एमालेकै कार्यकर्ताहरूले नै विरोध गरिरहेका छन् र त कुरा यहाँ आयो।
यस्तै त छ। अब
सर सुन्नु न, अब त्यो अब अहिले चाहिँ तपाईँहरू केन्द्रीय कमिटीको चाहिँ बैठक बसिराख्नु भएको छ, मङ्सिरमा महाधिवेशन गर्ने भन्ने कुरो पनि आइराखेको छ, घोषणा नै छ। महाधिवेशन यो दशौँ महाधिवेशनमा पनि, महाधिवेशन पछाडि पनि एमालेको नेतृत्व केपी ओली नै हो भन्ने कुरा चाहिँ ढुक्क नै हुँदा हुन्छ हामीहरू, अब जे जस्तो विरोध भए पनि।
यो नेपाल र नेपाली जनताको आवश्यकता हो, एमालेको त आवश्यकता हुँदै हो है। हाम्रो चाहिँ एमालेमा मात्रै होइन, अहिले राष्ट्र राष्ट्रियताको लागि, विकास समृद्धिको लागि, सामाजिक एकताको लागि, सामाजिक न्याय र समानताको लागि, राष्ट्रिय एकताको लागि केपी ओली बाहेकको विकल्प अरू कोही छैन।
हजुर,
त्यस कारणले गर्दाखेरि एमालेको त आवश्यकता हुँदै हो है। अरू विभिन्न तत्त्वले यो हुन नदेला, नदिनलाई कोसिस गर्ला, तर आवश्यकता एमालेको मात्रै होइन, नेपाली जनताको लागि, नेपाल र नेपालीको लागि आवश्यकताको अहिलेको अवस्थामा अझ 24 र 25, 23 र 24 गतेको घटनापछि त्यसपछि विकसित हुँदै आएको राजनीतिक चाहिँ यो घटनाक्रमहरूले हेर्दाखेरि त अब यो सङ्घर्ष, यो हामी नेपाल र नेपालीमाथि भएको यो जुन चाहिँ एउटा आक्रमण छ, योसँग जुझ्न सक्ने सामर्थ्य भनेको केपी ओली बाहेक अरू यो देशमा कोही छैन। हामी सबै नेपालीले केपी ओलीलाई साथ दिनुपर्छ। अहिले साँच्चै भन्यो भने अलिकति अलिअलि पनि चेतना भएको नेपाली छ भने केपी ओलीप्रतिको आग्रह, केपी ओलीलाई मन नपरेका कुराहरूलाई बिर्सिएर भए पनि नेपालको राष्ट्रियतामाथि आक्रमण भएकै हो र यस्तो योसँग जुझ्न सक्ने यही केपी ओली बाहेक छैन। अहिलेको अवस्थामा हामी सबैले केपी ओलीलाई साथ दिनुपर्छ भन्नुपर्छ। अहिले एमालेको मात्रै विषय होइन, यो नेपाली जनताको विषय हो। हिजो यो चुचे नक्सा प्रकाशन पनि केपी ओलीको नेतृत्वमा भएको थियो। नाकाबन्दी सामना गरेर विदेशीको अगाडि हामीले सामना गऱ्यौँ भन्ने स्थिति पनि केपी ओलीको नेतृत्वमा भएको थियो। यो मुद्दालाई अन्तर्राष्ट्रिय स्तरसम्म पनि पुगेको केपी ओलीको नेतृत्वमा भएको थियो। अनि तपाईँ हामी सबैले
भनेपछि महाधिवेशनबाट आउने नेतृत्व केपी ओली हो, यसमा हामीले कुनै शङ्का विकल्पै छैन।
त्यसको त विकल्पै छैन, त्यसको विकल्पै छैन। एउटा कुरा हिजो अध्यक्ष कमरेडले त्यहाँ प्रश्न, अब मैले त्यहाँ मिडियाबाट पनि आइसकेको छ, अध्यक्ष कमरेडले प्रश्न भनिसक्नु भएको छ, निकाल्नै पर्ने हो भने कहीँ बाहिर भएन, यो कमिटीबाट निकाल्नुपर्छ भनेर भने केन्द्रीय कमिटीमा आज मोर देन 90% भन्दा बढीले केपी ओलीको विकल्प छैन, अहिले मात्र होइन अरू पछि 10 वर्षसम्मको लागि पनि केपी ओलीको विकल्प छैन भनेर सबै केन्द्रीय सदस्यले त्यही मात्रै भन्छ। धेरैवटा एजेन्डा भन्छ, तर लास्टमा एउटा चाहिँ केपी ओलीको विकल्प छैन भन्ने त सबैले भनिरहेछ।
अरू कैयौँ कुरा फरक फरक भन्छ, तर केपी ओलीको विकल्प छैन भनेमा सबैको एकमत छ त। अब योभन्दा अरू कुनै कसीमा केपी ओलीलाई पार्टीको सङ्गठनभित्र घोटेर हेर्न बाँकी कतै छ र? अब मलाई त छ जस्तो लाग्छ।
सर, एउटा बडो चाहिँ यसै बिचमा अर्थात् एमालेमा चाहिँ उठिरहेको विषय, खास गरिकन सम्माननीय पूर्व राष्ट्रपतिज्यूको जुन विषय छ, उहाँलाई जसरी पार्टीमा एक्टिभ हुने उहाँको इच्छालाई तपाईँहरूले जुन एउटा बन्देज लगाउनु भएको छ, त्यसमा पुनर्विचार हुन सक्ने कहीँ कतै अवस्था बन्छ जस्तो छ अहिले एमालेमा?
त्यो हाम्रो विधान महाधिवेशनले टुङ्ग्याइसकेको विषय हो है।
होइन, परिस्थितिहरू फेरिँदै गए त्यो अनुसार पार्टी त एउटा भनौँ न यो चाहिँ एकदमै परिवर्तनशील पनि हुन्छ नि समयको।
त्यो सुन्नुहोस् परिस्थिति फेरिए पनि एउटा प्रक्रियाबाट त्यो परिस्थितिलाई समीक्षा गरेर आवश्यकतालाई त्यसले निर्णय प्रक्रियामा पुर्याउने हो त्यो भनेको। तर अहिलेसम्म पार्टीको केन्द्रीय कमिटीको बैठकबाट, पार्टीको स्थायी कमिटीको बैठकबाट, विधान महाधिवेशनबाट सबै कुरा टुङ्ग्याइसकेपछि फेरि एउटा त्यत्रो देशभरिको महाधिवेशन प्रतिनिधिहरू आएर टुङ्ग्या छ, अनि 15 दिन भएको छैन फेरि अर्को चाहिँ कुरा बोकेर हिँड्छ। त्यो यत्रो राष्ट्रिय पार्टीले त्यो सानो सानो क्लबमा गरेको निर्णय जस्तो चाहिँ हुनु परिवर्तन हुन्छ र त्यो त हुँदैन नि। अरू साथीहरूले चाहना राख्नुहुन्छ, चाहना राख्नु राम्रो कुरा हो र त्यसको कुनै सम्माननीय पूर्व राष्ट्रपतिज्यूप्रति कुनै पूर्वाग्रहको कुरा होइन। उहाँले हिजो जे भूमिका निर्वाह गर्नुभएको थियो यो देश र नेपालीको लागि, त्यो जुन गरिमा थियो त्यो गरिमालाई अझ एउटा नेपालीको पुँजीको रूपमा, सिङ्गो महिला आन्दोलनको पुँजीको रूपमा, नेकपा एमालेको पुँजीको रूपमा पनि स्थापित गरेर राख्नको लागि पनि उहाँकोले चाहिँ अहिले साझा व्यक्तित्वको रूपमा, संरक्षक चाहिँ राष्ट्रिय अभिभावकको रूपमै राख्नुपर्छ। त्यो एमालेको पुँजी हो, नेपाली जनताको पुँजी हो, सिङ्गो नेपाली महिला आन्दोलनको पुँजी हो। फेरि महिला राष्ट्रपति हुनलाई निकै समय लाग्छ, एमाले त बनायो, अरूले बनाउँछ बनाउँदैन त थाहा छैन। त्यस कारणले गर्दाखेरि त्यसरी आएको महिला आन्दोलनले ल्याएको, एमाले ल्याएको महिला आन्दोलनको पृष्ठभूमिबाट बनेको नेत्रीलाई बनाएको त्यो गरिमालाई उचाइमा राख्नुपर्छ। कुनै आग्रह पूर्वाग्रह होइन। बाहिर मिडियामा आउँदाखेरि अनेक कुराहरू आउँछ, तर त्यो होइन नि त।
हुन्छ सर, अमूल्य समय दिनुभयो। समसामयिक विषय यो पछिल्लो समयमा यहाँको अभिव्यक्ति र त्यसको कारण सँगसँगै अहिले यो जेनजी विद्रोह पछिको परिवेशका विषयमा तपाईँको विश्लेषण सुन्ने अवसर प्राप्त भयो। धेरै धन्यवाद छ सर।
र यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको टेलिभिजन मार्फत मैले यो जुन अवसर पाएको छु, यसै सन्दर्भमा आम नेपाली दाजुभाइ दादा दिदीबहिनीहरूको बिचमा हामी दुःखद अवस्थामा त छौँ, तर यति हुँदाहुँदै पनि हामी नेपालको संस्कार, संस्कृति, परम्परा आउँदै गरेको महान चाडहरू दसैँ भर्खरै सकिएको छ, अब त्यो शुभ दीपावली तिहार आउँदैछ, छठ आउँदैछ, नयाँ वर्ष न्युदा भिन्तुना आउँदैछ, किराँतहरूको उधौली पर्वहरू आउँदैछ, अलिक पछि लोसार आउँदैछ। त्यसो हुँदाखेरि यी सबै चाडहरूको अवसरमा, यी सबै नेपालीको चाड हुन्, नेपालीहरूका चाड हुन्, यी सबै चाडहरूको उपलक्ष्यमा आगामी दिनमा राष्ट्र राष्ट्रियता, नेपालीको स्वाभिमान शिर उच्च हुने गरी सबै नेपाली जनता एक ढिक्का हुनको लागि प्रेरणा प्रदान गरोस्, सबै नेपालीहरूलाई सुखी रहोस्, सबै खुसी रहोस्, विगतका दुःखहरूलाई बिर्सिँदै आगामी दिन शुभ रहोस्। तपाईँ हामी सबैको मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल जनजाति महासङ्घका पूर्व अध्यक्ष समेत रहनुभएका नेकपा एमालेका केन्द्रीय सदस्य पासाङ शेर्पा। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।